नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनालाई आफ्नो बच्चा हुर्किँदै जाने क्रममा कति बेला स्कुल राख्ने होला अथवा कहिलेबाट सुरु गराउँदाखेरि बेटर हुन्छ, उसले बेस्ट सिक्न सक्छ भनेर तपाईँहरूलाई लागेको हुनसक्छ। र त्यसको लागि चाहिँ यो भिडियो उपयोगी हुनसक्छ र धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। बच्चालाई चाहिँ प्री स्कुल भनेर भन्छौँ, जस्तो कि खेल्ने किन्डरगार्टेन है। किन्डरगार्टेन खेल्नको लागि सुरुवाती उमेर चाहिँ लगभग 3 देखि सुरुवाती हुँदो रहेछ र त्यसमा धेरैजना बच्चाहरू चाहिँ 4 देखि 6 वर्षको उमेरमा चाहिँ सुरुवात गरेको पाइयो र पनि 3 देखि 5 वर्षको उमेरमा चाहिँ नि किन्डरगार्टेनमा सुरुवाती गर्न सकिन्छ भनेर भनेको छ। तर पनि हामीले उमेरलाई मात्रै हेरेर स्कुल हाल्ने होइन, बच्चालाई उमेर मात्रै हेरेर स्कुल हाल्न थालियो भनेदेखि जस्तो डक्टरले चाहिँ 3 वर्षको उमेरमा हाल्न मिल्छ, राख्न मिल्छ स्कुलमा भनेर भन्नुभएको थियो भनेर आफ्नो बच्चालाई चाहिँ मैले भनेका अन्य कुराहरूमा ध्यान नदिइकन चाहिँ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। आफ्नो बच्चा हुर्किँदै गरेको बच्चालाई कहिलेदेखि स्कुल राख्ने होला भनेर सोच्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो उपयोगी हुनसक्छ र धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। र पहिलो कुरा आउँछ उमेर। मैले कति वर्षमा राख्ने होला स्कुलमा भनेर धेरैजनालाई लाग्न सक्छ। उमेर चाहिँ यदि प्री प्राइमरी अथवा ग्रेडमा ग्रेड 1 एक क्लासभन्दा कममा जस्तो नर्सरीतिर अथवा प्ले ग्रुपतिर राख्दै हुनुहुन्छ भने 3 वर्षभन्दा अगाडि बच्चालाई सकभर नराखिदिनुहोस् स्कुलमा र 3 वर्ष माथिको बच्चालाई राखिदिन सक्नुहुन्छ। तर मैले भनेका अन्य कुराहरूमा पनि ख्याल गरेर राखिदिनु होला है त। तर ग्रेडमा राख्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकभर 4 वर्षदेखि माथिको बच्चालाई राख्दा नै बेटर हुन्छ है त। धेरैजसो स्टडीहरूले, धेरैजसो अध्ययनहरूले चाहिँ त्यही नै भनेका छन् है। तर हामीले उमेर मात्रै हेरेर बच्चालाई स्कुलमा राख्ने होइन, अरू कुराको विकास, उनीहरूको विकास राम्रोसँग भएको छ कि छैन भनेर अन्य कुराको विकासमा पनि ध्यान दिनुपर्ने हुन्छ, जस्तै कि बौद्धिक विकास है त। बच्चाले चाहिँ उसको बुझाइ कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ र स्कुलमा टिचरले केही कुरा भनिराख्नु भएको छ, केही कुरा खेलाइराख्नु भएको छ भनेदेखि त्यो कुरा बच्चाले चाहिँ राम्रोसँग बुझेन भनेदेखि चाहिँ तपाईँहरूले स्कुल हालेर फाइदा भएन बच्चाको लागि। त्यही भएर उसको बुझाइ कस्तो छ भन्ने कुरा, बौद्धिक विकास कस्तो छ भन्ने कुरा हेरेर हालिदिनु पर्यो एउटा कुरा। अर्को चाहिँ सामाजिक विकास है त। सामाजिक विकास भनेको बच्चाले चाहिँ अन्य बच्चाहरूसँग कसरी इन्ट्रेक्सन गर्छ होइन, अन्य बच्चाहरूसँग खेल्न मान्छ कि मान्दैन भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण हुन्छ। त्यही भएर त्यो कुराको विकास उनीहरूसँग सँगसँगै खेल्न सक्ने, सँगसँगै प्ले गर्न सक्ने अथवा इन्ट्रेक्ट गर्न सक्ने क्षमता हुनु पर्यो। अर्को बच्चाको शारीरिक विकास। कतिपय बच्चाहरू चाहिँ छिटै जन्मिने बच्चा र सानो उमेरमा बिरामी भइराख्ने बच्चा अथवा अन्य दीर्घरोग भएको बच्चाहरूमा त्यति राम्रो शारीरिक विकास भएको हुँदैन र त्यस्तो बच्चाहरूमा पनि यदि बच्चालाई कुनै ठाउँमा अलि खेलकुद होला, कुनै ठाउँमा अन्य कुनै क्लासरुममै पनि बस्नको लागि अथवा उभिनको लागि त्यसको लागि उनीहरूलाई गाह्रो हुनसक्छ। त्यही भएर उनीहरूको शारीरिक विकास पनि एकदमै महत्त्वपूर्ण हुन्छ है त। त्यही भएर शारीरिक विकास कस्तो छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ। अर्को भनेको इमोसनल विकास भनेको भावनात्मक विकास। भावनात्मक विकास चाहिँ उसले आफ्नो आमा बुवालाई चाहिँ कतिको छोडेर जान सक्छ भनेको सेपरेट हुन सक्छ कि सक्दैन आमा बुवाहरूसँग, र स्कुलमा गएर टिचरहरूले भनेको कुराहरू कतिको ग्रहण गर्न सक्छ भन्ने जस्तो कुराहरूमा पनि ध्यान दिनुपर्छ। त्यस्तै गरेर बच्चाको चाहिँ नि आफैले टोयलेट युज गर्न सक्छ कि सक्दैन, अथवा टोयलेट आयो भनेर भन्न सक्छ कि सक्दैन, उसले टोयलेट गर्न सकेको छैन इन्डिपेन्डेन्टली भनेदेखि त्यस्तो अवस्थामा पनि समस्या हुन सक्छ। त्यही भएर समग्र हामीले उमेर मात्रै हेर्ने होइन, तर समग्र बच्चाको विकास राम्रोसँग भएको छ भनेदेखि मात्रै स्कुलको सुरुवात गर्नुहोला, अन्यथा केही समय कुरेर अनि मात्रै त्यस्तो विकासहरू याद गरेर मात्रै स्कुल सुरुवात गर्दा राम्रो हुन्छ है त।